हजुर त रेडियोलोजिस्टको रूपमा काम गर्नुहुन्छ होइन?
हजुर
मान्छेहरू कतिजना चाहिँ नि सोनोग्राम अल्ट्रासाउन्ड गरेर पेटभित्र हेरेर केही दुखेको पत्ता लगाइदिएन अथवा चाहिँ नि केही सन्चो भएन भने ल है एमआरआई गर्ने, सिटी गर्ने भनेर कति त्यत्तिकै चाहिँ नि गरेर डक्टरले नभने तापनि रिक्वेस्ट गरेर आइरहेका हुन्छन् नि।
हजुर,
हजुरले त्यस्तो कतिको देख्नुहुन्छ?
त्यो एकदम धेरै हुन्छ। हाम्रोमा पेट दुखेको मान्छेहरू चाहिँ अल्ट्रासाउन्डमा केही देखिएन भने अब के गर्ने त भन्दा कि सिटी गर्ने कि एमआरआई गर्ने भनिरहेका हुन्छन्। अब कति कुराहरू हामीले यो सिटी गर्नु पर्दैन, एमआरआई गर्नु पर्दैन भन्दा पनि आफ्नै हिसाबले होस् अथवा डक्टरसँग फेरि रिक्वेस्ट गरेर होस् गराइराखेका हुन्छ। त्यो चाहिँ
त्यो उनीहरूले रिक्वेस्ट गरेर आफैले केही देखिन्छ त अनि?
आफैले रिक्वेस्ट गरेर नै गर्छन्। धेरैमा देखिँदैन। अब युजली हामीले शङ्का लाग्यो भने त हामीले एडभाइस गर्छौँ, त्यस्तोमा चाहिँ प्रायः देखिन्छ।
हजुर
अब आफै रिक्वेस्ट गरेकोमा धेरै देखिँदैन, धेरै नर्मलै हुन्छ।
हो है।
हजुर
अब यो जो कम्युनिटी पब्लिकले हेर्दाखेरि उहाँहरूको लागि चाहिँ हजुरको के रिक्वेस्ट छ?
हजुर। अब यसमा चाहिँ पेट दुख्नेमा चाहिँ धेरै जसो रेडियोलोजिस्टले चाहिँ अल्ट्रासाउन्डमा त्यस्तो देखाएको छैन भने कि उनीहरूले एडभाइस गर्यो भने चाहिँ गर्नु राम्रो हुन्छ होइन।
हजुर।
अब आफ्नै हिसाबले गर्दा चाहिँ त्यति फाइन्डिङहरू हुँदैन, किनभने सिटीको पनि आफ्नै लिमिटेसन हुन्छ होइन, सबै कुराहरू देखिँदैन। अब ग्यास्ट्राइटिसहरू जस्तै चिजहरू चाहिँ देखिँदैन। त्यो भएको हुनाले डक्टरको सल्लाहमा गर्दा राम्रो हुन्छ, आफै आफ्नै हिसाबले गर्दा चाहिँ ठिक हुँदैन।
कस्तो कस्तो बेलामा चाहिँ सिटी गर्ने, कस्तो बेलामा चाहिँ एमआरआई गर्ने अथवा अल्ट्रासाउन्ड गर्ने, एक्सरे गर्ने, त्यस्तो केही छ?
अब सिटी चाहिँ पेटमा चाहिँ एमआरआई भन्दा सिटी धेरै गरिन्छ। अब अहिले रेडिएसनको हिसाबले चाहिँ अलिकति एमआरआईको पनि बढी युज त भइराखेको छ, तर अझै हाम्रो सेटअपमा चाहिँ सिटी धेरै गर्छौँ। अब किडनी स्टोनहरू अब अथवा चाहिँ किडनीको पाइपको स्टोनहरू तिनीहरू चाहिँ सिटीमा राम्रो देखिन्छ, त्यसमा औषधि नदिई पनि गर्न मिल्छ।
हजुर
अब क्यान्सरको शङ्का लागेको बिरामीहरूमा चाहिँ हामीले सिटी गर्नुपर्ने हुन्छ औषधि दिएर।
हजुर।
अनि अब कतै पिपसिप जमेको अथवा आन्द्रामा चाहिँ मासु पलाएको त्यस्तो क्यान्सरहरूको शङ्का गऱ्यो भने चाहिँ त्यस्तोमा चाहिँ सिटी गर्नुपर्ने हुन्छ। अब इन्फ्लामेटरी बाउल डिजिजहरू भन्छ जुन चाहिँ सिटीमा त्यति राम्रो नदेखिने हुन्छ, त्यो चाहिँ एमआरमा चाहिँ अलि राम्रो देखिन्छ, आन्द्राको चाहिँ फुल्ने हो।
ए त्यो आन्द्रा सुनिने। ए अब यो एक्सरे गर्दाखेरि भनौँ न, अब कतिजनाले सोधिरहेको हुन्छन् प्रेग्नेन्सीमा बच्चा गर्भ रहेकोमा एक्सरे गर्नुहुन्छ कि हुँदैन, अथवा सानो बच्चाहरूलाई चाहिँ घरिघरि गर्नुहुन्छ कि हुँदैन भन्ने कुराहरू चाहिँ कस्तो हुन्छ?
अब साधारण चाहिँ एक्सरेमा चाहिँ रेडिएसन आउँछ, त्यो भएको हुनाले सकेसम्म चाहिँ प्रेग्नेन्सीमा र सानो बच्चाहरूलाई हामीले चाहिँ अभोइड गर्ने हो।
हजुर।
अब तर आवश्यकता पऱ्यो भने चाहिँ हामीले गर्नु मिल्छ, किनभने त्यसबाट धेरै रेडिएसन आउँदैन। अब त्यो फाइदा बढी हुने अवस्थामा चाहिँ गर्नु मिल्छ।
रिस्क भर्सेस बेनिफिट हेरेर जहाँ चाहिँ।
हजुर हजुर, रिस्कभन्दा बेनिफिट बढी हुन्छ भने त्यस्तोमा गर्नु मिल्छ।
ए हजुर।
हजुर
अब हामीले कति समयमा चाहिँ सोधिरहनु भएको हुन्छ, अल्ट्रासाउन्ड गर्न जानुभन्दा अगाडि खाना खानुहुन्छ कि हुँदैन अथवा कति कुराहरू हुन्छ नि, साधारण कुराहरूमा त्यो टिप्समा चाहिँ के छ?
हजुर। अब अल्ट्रासाउन्डमा चाहिँ हामीले पित्तथैलीहरू, अरू कलेजो, मृगौलाहरू सबै हेर्छौँ। त्यो भएको हुनाले हामीले चाहिँ मिनिमम पनि 4 देखि 6 घन्टा जति खाली पेट राख्यो भने पित्तथैली राम्रोसँग फुलेको हुन्छ, अनि त्योभित्र स्टोनहरू अरू केही समस्याहरू छ भने चाहिँ देखिन्छ।
हजुर
अब पित्तथैली फालिसकेको मान्छेहरूले चाहिँ अब खास खाली पेट नराखे पनि त्यति फरक पर्दैन।
हजुर।
अब तल्लो पेट महिलाहरूको चाहिँ पाठेघर, ओभरीहरू र पुरुषको चाहिँ प्रोस्टेटहरू हेर्नु पऱ्यो भने चाहिँ पिसाब थैली चाहिँ भरिएको हुनुपर्छ, त्यो चाहिँ विचार पुऱ्याउनुपर्छ।
ए हजुर। अरू केही टिप्स छ सर्वसाधारणलाई?
अब सर्वसाधारणले चाहिँ अब जहिले पनि इन्भेस्टिगेसनहरू गराउँदाखेरि चाहिँ डाक्टरको सल्लाहमा गराउनुहोस्। आफ्नै आफू खुसीले चाहिँ मलाई यस्तो लाग्यो म यस्तो गर्छु भनेर चाहिँ नगराएकै राम्रो हुन्छ, डाक्टरको सुझाव अनुसार गराउँदा राम्रो हुन्छ।